नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। मैले विदेशमा गीत गाएर जम्मा भएको 15 करोड नेपाल ल्याएको हुँ, कुनै गलत काम गरेको छैन। विगत लामो समयदेखि नेपाली चर्चित गायिका आनी छोइङ डोल्माका बारेमा यस्ता खबरहरू भाइरल भइरहेका छन्। आनी छोइङ डोल्पासँग कसरी आयो करोडौँ रुपियाँ भन्ने पनि चर्चाको विषय छ। आज हामीले यही विषयमा चर्चा गर्दैछौँ। नेपाली साङ्गीतिक क्षेत्रकी चर्चित गायिका आनी छोइङ डोल्मा केही महिना अघि विवादमा तानिएकी थिइन्, जब उनको नाममा हङकङबाट 15 करोड रकम मेगा ब्याङ्कमा जम्मा भयो। शङ्कास्पद रकम नेपाल भित्रिएको भनेर मेगा ब्याङ्कले उक्त रकम रोक्का गरिदिएको थियो र राष्ट्र ब्याङ्कलाई खबर गरी सम्पत्ति शुद्धिकरणमा पठाएको पनि थियो। आनी छोइङको नाममा यति ठुलो रकम कसरी आयो र के प्रयोजनको लागि आयो भनेर सामाजिक सञ्जालदेखि समाचारमा धेरै थरीका टीका टिप्पणी चलिरहँदा आनी छोइङ भने मिडियाबाट टाढै रहिन्, केही बोलिनन्। करिब 7 महिना पश्चात आनी छोइङले भर्खरै एक टेलिभिजन कार्यक्रम तमसोमा ज्योतिर्गमयमा अन्तर्वार्ताको क्रममा उक्त रकम किन र के प्रयोजनका लागि उनको खातामा जम्मा भयो भनेर स्पष्टीकरण दिएकी छन्। सञ्चारकर्मी टीकाराम यात्रीको तमसोमा ज्योतिर्गमयमा आनीले 27 मिनेटपछि उल्लेख गरे अनुसार गीत गाएर कमाएको रकम नेपाल भित्राएकी हुँ भनेकी छन्। जुन पैसा मेरो खातामा जम्मा भयो त्यो मेरो आफ्नै पैसा हो र मैले होइन भनेर कतै भनेको पनि छैन। यो पैसालाई कसरी व्याख्या गर्ने भनेर मैले जानिनँ, तर त्यो कुनै अवैध पैसा भने पक्कै होइन। मैले वर्षौंदेखि विदेशी भूमिमा गीत गाएर कमाएको रकमहरू जम्मा हुँदै गर्दा र केही साथीहरूले थप गरेर 15 करोड पुर्याए पश्चात मैले नेपाल भित्राएकी हुँ। मैले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिष्ठित कलाकारको रूपमा साङ्गीतिक कार्यक्रममा गीत गाएर कमाएको रकम हो त्यो। यति ठुलो रकम नेपालीले विदेशी भूमिमा गीत गाएर कमाएको भन्दा खुसी हुनुपर्नेमा उल्टै ममाथि अनावश्यक लाञ्छना र आरोप लगाइयो। तर म यस विषयमा खासै टीका टिप्पणी वा चर्चा गर्न पनि चाहिनँ, किनकि म अध्यात्ममा लागेको छु र मलाई कुनै चर्चा कमाउन थिएन, आनीले उल्लेख गरेकी छन्। आनीले भनिन्, मेरो सबैभन्दा ठुलो बल भनेको यो पैसा अवैध होइन र यो पैसा मैले सामाजिक कार्यको लागि नेपालमा ल्याएकी हुँ। मलाई केही लोभ पनि छैन, मलाई केही खानु छ न मलाई गहना लगाउनु छ, त्यसैले मलाई कुनै अवैध केही गर्नुपर्ने आवश्यकता नै छैन। मैले आफूले कमाएको पैसा सधैँ विदेशबाट ल्याउने गरेकी छु बैंक मार्फत र सधैँ बैंकले साथ दिनुभएको छ, यो उनले बताएकी छन्। योपालि अलि बढी आएकोले सायद बैंकलाई पनि अप्ठ्यारो परेर रोक्का गरिदिनु भएको होला, तर समाचारमा अवैध भनेर अलि बढी लेखिदिनु भयो र मैले पनि त्यसको प्रतिकार गर्न लागिनँ, कारण मलाई सत्य थाहा छ। सम्पत्ति शुद्धिकरणको पैसा रोकेर राखेको भन्ने कुरा पनि गलत हो, जुन जसले बुझ्दा पनि हुन्छ। मैले विदेशको पैसाबाट विदेशको ब्याङ्कबाट नेपालको ब्याङ्कमा ल्याएको हुँ, जुन सबैभन्दा बढी वैधानिक तरिकाबाट नेपाल भित्राएकी छु। आनीका अनुसार आफू कतै जाँदा आफूलाई दक्षिणाको रूपमा पैसा दिनुहुन्छ र प्राय सधैँ धेरै ठुलो रकम चढाउनुहुन्छ। यस्तो दक्षिणालाई म कसरी आयस्रोत भनेर देखाउने भनेर चिन्ता समेत व्यक्त गरेकी छन्। आफूले कसैसँग पैसा नमाग्ने, बरु उल्टै श्रद्धाका साथ दिएको रकमलाई नेपाल ल्याएर सामाजिक कार्यमा प्रयोग गर्ने गरेको छु, आनीले उल्लेख गरेकी छन्। आनीको यो सामाजिक कार्यमा हामी सबैले साथ दिन जरुरी छ र सूचना केन्द्रको तर्फबाट हामी उनलाई सल्युट गर्न चाहन्छौँ। आनीको बारेमा तपाईँलाई के लाग्छ? कृपया जस्ताको तस्तै हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउनुहोला ताकि तपाईँलाई हाम्रा खबर सबैभन्दा छिटो प्राप्त हुन्। धन्यवाद।